पञ्चकन्या जनकल्याण युवा समाजद्वारा आयोजित यो पञ्चकन्या जिल्ला स्तरीय क्रस कन्ट्री दौड प्रतियोगिता 2081 अर्थात् यो दोस्रो संस्करण को यो पुरस्कार वितरण तथा विविध सांस्कृतिक कार्यक्रमका अध्यक्ष एवं पञ्चकन्या जनकल्याण युवा समाजका अध्यक्षज्यू, कार्यक्रमका आकर्षक व्यक्तित्व, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, वर्तमान यसै क्षेत्रबाट निर्वाचित सङ्घीय माननीय सांसद, नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका केन्द्रीय आदरणीय तथा श्रद्धेय दाजु हितबहादुर तामाङज्यू, कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित गाउँपालिकाका उपाध्यक्षज्यू, यही वडाका वडाध्यक्षज्यू, त्यसै गरी पूर्व जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, मञ्चमा आसीन राजनीतिक दलका पार्टीका नेतागणहरू, यस जनकल्याण युवा समाजका पूर्व अध्यक्ष एवं पदाधिकारीज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, त्यसै गरी ज्येष्ठ नागरिक एवं पञ्चकन्या मन्दिरका कुल पुजारी, मूल पुजारी लालबहादुर मामा, कार्यक्रममा यहाँ अरूलाई आफ्नो पीडा त आफ्नो ठाउँमा भइहाल्छ, तर त्यो अरूलाई हँसाउन र अरूलाई नचाउन निम्ति यहाँ उपस्थित सुरक्षाकर्मी, पत्रकार साथीहरू, यो जनकल्याण युवा समाजका पदाधिकारी एवं सदस्यज्यूहरू, कार्यक्रममा सहभागी गाउँपालिकाका स्वास्थ्य संयोजक अतिथिज्यूको रूपमा स्वास्थ्य संयोजकज्यू लगायत अन्य कर्मचारी साथीहरू पनि मैले देखिराखेको छु। र यहाँ अगाडि मैले मान्न पर्ने, सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने सबै बाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै कुरा राख्न गइराखेको छैन, म अत्यन्तै अलिक व्यस्त छु, त्यही कारणले मैले थोरै शुभकामना मात्रै राखेर निस्किन खोजिराखेको छु। र सबैभन्दा पहिला त म यो पञ्चकन्या जनकल्याण युवा समाजद्वारा आयोजना गरिएको यो कार्यक्रम भव्य रूपमा सफल भइ पनि सकेको छ र यो सफलताको शुभकामना व्यक्त गर्दै आज जो प्रथम हुनुभएको छ, जो द्वितीय हुनुभएको छ, जो तृतीय हुनुभएको छ, या यो दौडमा सबै सहभागी साथीहरू मध्येबाट जो सफल हुनुभएको छ उहाँहरूलाई बधाई, शुभकामना। र जो यहाँ आज प्रथम नभए पनि, द्वितीय नभए पनि जो खेलमा सहभागी हुनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै बधाई, शुभकामना। र पञ्चकन्यामा आइदिनु भयो, सहभागी भइदिनु भयो, त्यसको लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सुरुमा मैले खेलाडी साथीहरूलाई धन्यवाद सँगसँगै आयोजक पञ्चकन्या जनकल्याण युवा समाजलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले पञ्चकन्याको यो घ्याङसहरालाई प्रवर्धन गर्ने उद्देश्यले यो हरेक वर्ष यो कार्यक्रमहरूको आयोजना गरिरहनु भएको छ। घ्याङसहरा पञ्चकन्याको अध्यक्षले त्यसको सुरुवात गरेको भए पनि अहिले चौतर्फी रूपमा यो पञ्चकन्याको घ्याङसहरालाई अहिले जिल्लामा मात्रै होइन, छिमेकी जिल्लाहरू लगायत अहिले देशकै एउटा राष्ट्रिय समाचार एउटा बनिसकेको अवस्था छ। अहिले हरेक सञ्चार माध्यमहरूमा, हरेक पत्र पत्रिकाहरूमा आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा घ्याङसौरा भन्ने समाचारहरू हामी पढ्न पाउँछौँ। र त्यो मेरो एक्लैको पहलले भन्ने भन्दा पनि यो हामी सबैको पहलले यसरी युवाहरूले यस्तै खालका कार्यक्रमहरू गरेर यस्तै यस्तै कार्यक्रम मार्फत नै त्यो घ्याङसौरा अहिले परिचित हुन पुगेको छ। र हामी सबै मिलेर त्यो घ्याङसौरालाई अझ प्रवर्धन गर्न जरुरी छ। मलाई लाग्छ कहिलेकाहीँ गाउँवासीहरूले यसलाई अझ सिरियसली नलिनु भएको हो कि भन्ने लाग्छ मलाई। नागले मणि टाउकोमा बोकेर खोज्दै हिँड्छ रे भन्थ्यो। यो सामाजिक सञ्जालतिर एउटा अस्ति नै एउटा टुक्का त्यो टिकटक पनि हेरी, माइला मामा बितेछन्, त्यो माइला मामाको श्राद्ध भएछ, भान्जो मामा घर गए, श्राद्ध खाए, अनि अन्तिममा जेठा मामा पनि देखियो, साइला मामा पनि देखियो, कान्छा मामा पनि देखियो, अचम्म परेछ। त्यसपछि उसले सोधेछन् अरू मामाहरूलाई, सबै मामालाई देखेँ तर आज मैले माइला मामालाई देखिनँ भनेर भन्थ्यो। दुनियाँ संसारले घ्याङसौरा देखिरहेछ, गाउँले घ्याङसौरा देखेकै छैन। अचम्म लाग्दो कुरो कि यति धेरै हेला नगर्नुहोस्। यो घ्याङसौरा एक दिन पञ्चकन्याको यो आर्थिकको स्रोत हुन सक्छ, पञ्चकन्या धान्ने एउटा माध्यम घ्याङसौरा हुन सक्छ। हामीले देखाएको छौँ त्यो कुरा। अहिले नुवाकोट जिल्ला स्तरकै एउटा कार्यक्रम घ्याङसौरामा आयोजना भइराखेको छ। यो त एउटा गर्व महसुस गर्नु पर्थ्यो पञ्चकन्यावासीले। त्यो सधैँ नुवाकोटको सदरमुकाम विदुरमा हुने कार्यक्रम आज पञ्चकन्याको अध्यक्षले हिम्मतका साथ त्यो घ्याङसौरामा लिएर आएको छ। भोलिको दिनमा अरू कसैले गरेर देखाओस् त्यो, तर मलाई त लाग्थ्यो गाउँले त्यो खुसीले जुरुक्क उठ्छ होला, नाच्छ होला, झुम्छ होला भन्ने लागेको थियो, तर त्यसलाई अझ बुझ्न सकिरहेको छैन। यो नुवाकोटको 12वटा स्थानीय तहमा प्रत्येक वर्ष एउटा स्थानीय तहले गर्न सकेछ भने पनि पञ्चकन्याको भाग अब 12 वर्षपछि मात्रै आउनेवाला छ। त्यो 12 वर्षमा त खोला फर्किन्छ भन्थ्यो नि, तर पञ्चकन्यामा नफर्किन सक्छ। पञ्चकन्याको जनताले बुझ्न जरुरी छ। पञ्चकन्या त्यसै बन्दैन। हामी सबै लाग्यो भने, हामी सबैले सही ढङ्गले सोच्न सक्यो भने, त्यसलाई बुझ्न सक्यो भने, यहाँ राम्रो के हो नराम्रो के हो भन्ने छुट्याउन सक्यो भने मात्रै पञ्चकन्या बन्न सक्छ। त्यो कारणले यो पञ्चकन्या जनकल्याणले हिम्मतका साथ त्यो आर्थिक समस्या आफ्नोतिर आफ्नो ठाउँतिर होला, तर हिम्मतका साथ यो कार्यक्रमको आयोजना गरिरहनु भएको छ, उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अघि पनि सुने, यो कार्यक्रम आर्थिक समस्याको कारणले हामीले गर्न सकेनौँ। अलि योभन्दा अझ फरक ढङ्गले, अझ योभन्दा व्यवस्थित ढङ्गले गर्ने सोच थियो भनेर अघि नै आयोजक साथीहरूले राख्नुभयो। हामी व्यस्त रह्यौँ। योभन्दा केही अगाडि नै कार्यक्रमहरू आयोजना गर्न पाएको भए, त्यसको विषयमा छलफल बहस भएको भए पञ्चकन्या गाउँपालिकाले अझ बढी केही सहयोग गर्न सक्थ्यौँ। मैले असारमा बजेट बनाउँदै गर्दा मैले यो संस्थालाई राम्रो काम गरिरहनु भएको छ, यो संस्थाले त्यसलाई यसलाई छुटाउनु हुन्न भन्ने उद्देश्यले धेरै नसके पनि 3 लाख पैसा छुट्याइदिएको छु र यसको विषयमा अन्य स्रोतहरू जुटाउन सक्थ्यौँ हामी अलि अगाडि कार्यक्रम गरेर छलफल गर्न पाएको भए। तर हामी यतिखेर जिल्ला स्तरकै कार्यक्रम गरिराखेको र अहिले तपाईँहरूले देखिरहनु भएको छ, घ्याङसौरामा दैनिक चाहिँ 700-800 मान्छेलाई बिहान बेलुकै भात पकाएर खुवाउनु पर्ने, खाजा खुवाउनु पर्ने, त्यसको तयारी गर्नुपर्ने, बेलुका सुत्ने व्यवस्थापन गरिदिनु पर्ने, त्यो सबै काममा हामी व्यस्त भएको कारणले तपाईँहरूको यो कार्यक्रमलाई हामीले चाहेर पनि सहयोग गर्न सकिरहेको छैनौँ। त्यो कारणले आगामी दिनमा हामीले कार्यक्रम गर्दा अलि अगाडि नै छलफल गर्न जरुरी छ र आगामी दिनहरूमा त्यसरी नै जानको निम्ति साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र म उपस्थित
खाइसक्यो त टी सर्ट आइसक्यो त।
टी सर्ट
गाउँवासीलाई यो सधैँ आउने होइन, यो यस्तो खालको माहौल
हँ साला खाइसक्यो त।
मिनी
जिल्ला स्तरकै कार्यक्रमहरू कमै ठाउँमा हुने गर्छ, त्यो कमैले गर्न सक्छ।
आलु पराउनु साला हजुर किन रे? हँ
त्यो पञ्चकन्याले हिम्मत गरेर त्यो गत वर्ष हामी जिल्लामा
हँ
सहभागी चाहिँ कोकी त
पुग्यौँ।
त कुकी आइसक्यो।
7-8 8 थन्जेल आइजगला जम्मा
पूर्व जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ।
किन त नि
यसरी किम्बल त है
त्यतिखेरका
सोके सजिव पोर्जीले सोके सजिव
हाल
त्यो कार्यक्रमको प्रमुख अतिथि
हाल
युजर त
हाम्रो आदरणीय नेता माननीय हितबहादुर तामाङज्यू त्यति बेलाका प्रमुख अतिथि हुनुहुन्थ्यो। मलाई अतिथिको रूपमा विदुर नगरपालिकाले कार्यक्रममा बोलायो र कार्यक्रममा पुग्दै गर्दा त्यो नगरको प्रमुखज्यू र नगरको उपप्रमुखज्यू पनि कार्यक्रममा उपस्थित नभएको र विदुरवासीहरू प्राय त्यो कार्यक्रमतिर त्यति नदेखेको
45 पोर्ची त 6वटा भिन्दा मलाई 7वटा पापा उनीहरूले मोबाइल चाहिँ हालिदिनु हात पिमी मलाई।
आधा
कारणले मैले के भनेको थिएँ भने कार्यक्रममा राष्ट्रपति रनिङ सिल कसरी गर्नुपर्छ साथीहरूले त्यसको महत्त्व बुझ्नु भएको रहन्छ, कस्तो हुनुपर्छ कार्यक्रम, कार्यक्रम कस्तो बनाउनु पर्छ त्यो पञ्चकन्याले जानेको छ, अर्को वर्ष हामी देखाउँछौँ भनेपछि त्यो नियमसँग एउटा वर्ष एउटाले कार्यक्रम सम्पन्न गरिसकेपछि त्यसको झन्डा र ब्यानर अर्को वर्ष कुन स्थानीय तहले गर्ने अथवा कसले गर्ने भन्ने हिसाबले त्यो बुझाउनु पर्ने र बुझ्ने क्रममा पञ्चकन्याले बुझ्यो।
आधा
तर त्यो हतारमा त्यो कार्यक्रम देखेर आवेगमा आएर मात्रै बुझेन मैले, त म गर्न सक्छु भन्ने हिसाबले बुझा हो। र तपाईँहरूले हिजो अस्तिसम्म पनि घ्याङ सहरको त्यो ग्राउन्ड तपाईँहरूले देख्नु भइराखेकै थियो, कुन अवस्थामा थियो। त्यति चुनौतीपूर्ण कुरालाई मैले ख्याल ख्याल नसम्झिकन त्यसलाई मैले बिस्तारै सबैतिर त्यो पूर्वाधारदेखिबाट अन्य व्यवस्थापनको पाटोहरू पनि मिलाउँदै नुवा पञ्चकन्याले गर्छु भनेपछि गर्ने नै हो भन्ने हिसाबले लाग्यौँ र आज हामी कार्यक्रम सफल बनाउँदै गइराखेका छौँ। र गाउँवासीलाई म निवेदन गर्न चाहन्छु, मैले अघि पनि भने फेरि यस्तो दिन नआउन सक्छ पञ्चकन्यामा, यो एउटा अवसर पनि हो। त्यो कारणले पर्सि 1 गते यही क्षेत्रका माननीय सांसद हितबहादुर तामाङज्यूको प्रमुख आतिथ्यतामा देशकै चर्चित कलाकारहरूको बेजोड प्रस्तुतिको साथ त्यो घ्याङ सहरमा यो 14औं राष्ट्रपति रनिङ सिलको समापन कार्यक्रम हुँदैछ। गाउँवासीलाई सबैलाई उपस्थितिको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम पञ्चकन्याको अध्यक्षको होइन, यो सिङ्गो गाउँको कार्यक्रम हो। यो गाउँलाई चिनाउन खोजिरहेको छु मैले, मलाई लिनु दिनु केही छैन। तपाईँहरूले देख्नु भएकै छ, तपाईँहरूले राम्रोसँग चिन्नु भएकै छ। कमाउन पर्ने भए भएदेखि त एउटा व्यवसाय जानेको मान्छे, राज्यले दिएको लाइसेन्स बोकेर दैनिक लाख कमाउने क्षमता भएको मान्छे, तर गाउँकै सेवा गर्नुपर्छ। यो माटोले मलाई जन्मायो, यो माटोले मलाई चिनाछ र यो माटोलाई चिनाउनु पर्छ मैले पनि भन्ने हिसाबले लागिरहेको छु म। र सबै गाउँवासीलाई त्यही ढङ्गले बुझ्न र आफ्नो गाउँमा हुने हरेक कार्यक्रमहरूमा त्यो गाउँपालिकाको अध्यक्षले गरेको कुरा ठिक हो भने सही हो भन्दै त्यसलाई समर्थन गर्न जरुरी छ। समर्थन गर्नुहोस्, आउनुहोस्, मिलेर गाउँ बनाऊ। होइन भने खबरदार तैँले नराम्रो काम चित्त बुझेन आउँदैन तेरो कार्यक्रम भनिदिनुहोस्। यो पनि छैन, त्यो पनि छैन। त्यो ज्ञानेन्द्र शाही छ नि, ज्ञानेन्द्र शाह कतै गयो भने यसो ढोक्यो भने सरकार अस्तिको आन्दोलनमा माओवादीले मेरो श्रीमान मारे, ठिक छ ठिक छ। अर्कोतिर गएर यसो भयो नि सरकार ठिक छ ठिक छ, जे भने पनि ठिक छ। त्यसै ठिक हुन्छ? ठिक हो भने ठिक भन्नु पऱ्यो, पछि लाग्नु पऱ्यो, समर्थन गर्नु पऱ्यो गाउँपालिका अध्यक्षलाई। ठिक भएन भने गलत हो भने गलत भन्न सक्नु पऱ्यो। त्यो कारणले युवाहरू खट्नु भएको छ, भोलि अर्को यो राम्रो कुरालाई अरू त्योभन्दा पछिका युवाहरूले फलो गर्नुहुनेछ र गाउँवासीले पनि नजिकबाट बुझ्न र भोलि पञ्चकन्याको एउटा आम्दानीको स्रोत त्यो घ्याङ सरो हुन सक्छ, त्यसले सही काम गरिरहेछ भन्ने तपाईँहरूलाई लाग्छ भने आउनुहोस्। यो माहौल पञ्चकन्यालाई चिनाउनुको निम्ति पञ्चकन्याको जनता बाबा अध्यक्षले त्यो बोलेको कार्यक्रम गर्न सक्छु भने त्यो सक्यो, गाउँले पनि पुरै सिँगै गाउँ लाग्दो रहेछ त्यहाँ भनेर त्यो एउटा छुट्टै म्यासेज दिउँ। र मैले हिजो जति सहभागी हुन सक्नु भएको छ, बाँकी रहेको अरू गाउँवासीलाई कम्तीमा पर्सिको त्यो समापन कार्यक्रम तपाईँहरूले अब हेर्छु नै आफ्नै गाउँमा भने पनि सकेछ भने मभन्दा अध्यक्ष म तेजबहादुरले गरे हो, कुनै बहादुर आएर सकेछ भने 12 वर्षपछि आउला, न त त्यो पनि आउनेवाला छैन। त्यसैले पर्सि हेर्नको निम्ति तपाईँहरूलाई घ्याङ सहरमा निम्त गर्दै पुनः एकपटक यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यहाँ बोलाएर आफ्नो कुरा राख्ने जुन अवसर दिनुभयो पञ्चकन्या जनकल्याण युवा समाजलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँहरूसँगै रहनेछु, तपाईँहरूको हरेक कार्यक्रममा सहभागी हुनेछु, जति सक्ने सहयोग पनि गर्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्दै आज जो जति तपाईँहरू प्रथम द्वितीय हुनुभएको छ, तृतीय हुनुभएको छ, जो सफल हुनुभएको छ उहाँहरूलाई पुनः एकपटक बधाई व्यक्त गर्दै अरू साथीहरूलाई धैर्य गर्नुपर्छ, त्यो असफलता नै सफलताको कडी हो। तपाईँहरू यसपालि नभए अर्कोचोटि हुन्छ, दौडिनु पर्यो नि साथीहरू। यो आज क्रस कन्ट्री दौड प्रतियोगिता भनेपछि हिजो बेलुका आएर चाहिँ अनि दुई महिना जति बजाएर आज बेलुका बिहान दौडिनु खोजेर कहाँ हुन्छ, अनि बेलैदेखि तयारी गर्नु पऱ्यो नि। त्यो कारणले अर्को वर्ष तयारी गर्नुहुनेछ तपाईँहरूले भन्ने कुरा राख्दै भनाइलाई छोट्याउँदै म बिदा मागेँ। नमस्कार, धन्यवाद।